क्यामेरा चाहिँ कता राख्नु भयो क्या मलाई यहाँ? मैले स्ट्यान्ड पनि लिएको छुइनँ है। यति धेरै काम हुन्छ होइन, लाइक टपमा जान्छु अनि टप सबै क्लिन गरेर आएँ, कराई दर्ता गर्छु अनि फेरि मेरो रुम क्लिन गर्नु छ। सो साथीहरू, म यस्तो कामै नगर्ने मान्छे त होइन होइन, काम गऱ्यो भने म यस्तो गर्छु कि मलाई कोही पनि जहिले पनि देखिसकेको छ क्या, तर म काम नगरेर। हेलो अनि नमस्ते सम्पूर्णलाई, welcome छ मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya. साथीहरू, मेरो यहाँ ऊ पनि कहाँ उडेर गयो क्या, टिका लगाएको थिएँ, टिका सिका उड्यो पसिनाको कारणले साथीहरू। सो म चाहिँ आज मेरो डेली रुटिन, it means मेरो कपडा सपडा धुने कार्यक्रम मैले सकाइसकेको साथीहरू, र म छु अहिले मेरो प्यारो प्यारो ब्युटिफुल छतमा। र ब्युटिफुल छत चाहिँ एकदम अहिले खतरनाक भएको छ, किनभने यहाँ चाहिँ सफा गरेको छैन साथीहरू। र आजको भिडियो चाहिँ त्यही हो, छत सफा सुग्घर गर्ने। र म तपाईँलाई देखाउँछु मेरो छतको हुलिया कस्तो भइराख्नु भएको छ भनेर, हेर्नु है त। सक्नुहुन्छ हाम्रो ह्याप्पीले के गरेको छ भनेर, यस्तो फोहोर बनाएको छ, यस्तो फोहोर बनाएको छ यसले, छतको पुरै बिजोग भइरहेको छ। तर गाइज एभ्री डे यो हुँदैन, किनभने आज चाहिँ अब हिजो पानी परेको कारणले चाहिँ छतमा चाहिँ कोही आउनु भएको छैन, त्यही भएर छत क्लिन गर्ने बेली भएको छैन। तर अब म क्लिन गर्दैछु साथीहरू, किनभने आजको मेरो प्लान यही हो, छत सफा गर्ने। किनभने मैले सोचिरहेको थिएँ कता बाहिर पो जाउँ कि भनेर, तर I change my mind अनि I decided to clean my beautiful छत। ओके गाइज, ल अब चाहिँ तयारीमा लाग्छु साथीहरू म। 1 2 3 गो। ल गाइज, अब म कुचो झाडु लिएर रेडी हुनुपर्ने हुन्छ हो। यहाँ देख्न सक्नुहुन्छ यस्तो फोहोर छ र यसलाई कति घन्टा लाग्ने हो मलाई सफा गर्नुलाई, I don't know guys. Camera चाहिँ कता राख्नु भयो क्या मलाई यहाँ, मैले स्ट्यान्ड पनि लिएको छुइनँ है। अब छत चाहिँ किन यस्तो भयो भन्नुहुन्छ भने कुकुर छ होइन, अनि त्यसपछि अब कुखुरा छ, त्यही भएर चाहिँ हाम्रो छत चाहिँ अलिकति मेस्ड अप नै हुन्छ। तर अब यस्तो हुन्छ क्या साथीहरू, अब मम्मी पनि अब सफा गरिराख्नु सक्दैन होइन। अब म बिहानै जिम जान्छु होइन, अब मेरो घरमा प्रस्थान हुन्छ कति बजी, 10-11 बजे होइन, अनि छतमा म खासै आउँदिनँ, त्यही भएर छत चाहिँ यस्तो हुन्छ साथीहरू होइन। सो अनि मलाई चाहिँ खासै भन्नुपर्दा छत मलाई आउनै मन लाग्दैन क्या आज भोलि, किन भन्नु न, ट्रेन आयो दिउँसो होइन, घाम यति बेसी हुन्छ, अन्त मलाई छत आउनै मन लाग्दैन। तर अब चाहिँ म सफा गर्छु साथीहरू, अब म क्यामेरा सामेरा सेट गर्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है। यो चम्चा पुऱ्याएर आउँछु छत फर्स्टमा। गाइज, म सामान लिन आएको थिएँ तल, तर के भन्नुहुन्छ भने किचनको हालत पनि त्यस्तो रहेछ, गएन, थाहा छैन मलाई, गएन, त्यही भएर अब म यहाँ लागेको साथीहरू।
मलाई पैसा दिनु हौ, म घर। मम्मी त छठमा अर्को कुचो छैन। यतिको धन्दा बाँकी छ। म चिन्का पारेँ यता चाहिँ। मेरो क्यामेरा त के हो यस्तो?
अलिक गाह्रै छ, किनकि यहाँ अरिङ्गाले गर्दाखेरि मान्छेलाई धेरै पटक टोकिसकेको छ। त्यस हुनाले मैले यो अरिङ्गालाई
सबै क्लियर कर चुकी है मैंने। अब म मकै खान्छु। खास गरी म चाहिँ आएको थिएँ मेरो, साथीहरू, मैले अघि पुसेँ सबै। अनि गाइस, घरमा बसियो भने मात्रै होइन, यति धेरै काम हुन्छ होइन। लाइक के भन्नु, घरको काम लाइक सुन्ने गर्छ, मतलब हुन त म गर्नु पनि गर्छु, काम नगर्ने त होइन होइन। तर मैले सुनेको मात्रै थिएँ क्या, घरमा काम मात्रै गऱ्यो भने यति धेरै काम हुन्छ भनेर। तर साथीहरू, सिरियसली एकछिन बस्ने फुर्सद छैन क्या। अनि त्यही भएर अबदेखि चाहिँ म अब घरबाट आएर मेरो यही डेली वर्कहरू यिनीहरू नै हो, किनकि अब मम्मी पनि एज भइसक्यो। सो मम्मीलाई पनि अब त्यो के भन्नु, पक्नु पहिला म क्यामेरा राखिहाल्छु फर्स्टमा, अनि म तपाईँसँग बोल्छु। सो गाइज, म चाहिँ छतदेखि तल झरेको थिएँ किचनमा, कस्तो छ किचनको हालत भनेर हेर्नुलाई। बाबाले खाना बनाउनु भएको छ। बाबा चाहिँ एकदम मेस्टअप गरेर पकाउनुहुन्छ क्या खाना, लाइक खाजाहरू खानाहरू। अनि किचनहरू मजाले सबै सफा सुग्घर गरेर बढालेर धन्दा चाहिँ गरेको छुइनँ। अब फर्स्टमा चाहिँ म माथि टपमा जान्छु, अनि टप सबै क्लिन गरेर आएर तल आएर धन्दा गर्छु, अनि फेरि मेरो रुम क्लिन गर्नु छ। सो साथीहरू, म जस्तो कामै नगर्ने मान्छे त होइन होइन, काम गऱ्यो भने म यस्तो गर्छु कि मलाई कोही पनि चाहिँदैन, म एक्लै सकाइदिन्छु क्या। तर म काम नगरेर मात्रै हो, काम गर्ने भने त मेरो घरमा काम गर्ने मान्छे पनि चाहिँदैन। त्यही हो कि अब छतमा चाहिँ कस्तो हुन्छ भने त अब कुनाकानी दुलो दाली त छिर्नु सकिँदैन। अब म मोटी छु, ठुली पनि भइसक्यो, छिर्ने कुरा भएन होइन। त्यही भएर चाहिँ घरमा काम गर्ने मान्छे चाहिन्छ हाम्रो चाहिँ होइन। अनि प्लस मम्मीको अब एज पनि भइसक्यो, मम्मी सफा गरिराख्नु सक्दैन होइन। अब एक्सर्साइज मात्रै मम्मी बिहान बिहानै उठ्नुहुन्छ। अब चाहिँ म बिहान छिटो छिटो उठेर काम गर्नु भन्छु, तर बेलुका चाहिँ एडिटिङ गरेर होइन ढिलो सुत्छु क्या, अनि त्यही भएर ढिलो उठ्छु। अनि जिम गयो आयो, अनि लुगा धुँदै जाँदा छत चढ्दैन खासै होइन। हाम्रो छत त्यति धेरै फोहोर चाहिँ हुने होइन, तर अब कस्तो हुन्छ भने हावा आउँछ। अनि प्लस अहिले चाहिँ उतापट्टि घर बनाउँदैछ क्या, अनि त्यही भएर चाहिँ जति बढाले पनि जति पुसे पनि फोहोर आइहाल्छ क्या। अनि अर्को भनेको कुखुरा छ, कुकुर छ, अनि फोहोर हुन्छ त्यत्तिकै। त्यही भएर चाहिँ हाम्रो छत त्यति धेरै फोहोर हुने, तर फोहोर हुने कारण त्यो हो, नत्र चाहिँ हुँदैन। तर हाम्रो छत चाहिँ डेली बेसिसमा क्लिन गर्नुपर्छ क्या, त्यस्तो छ। झन् बाबाले मकै बनाउनु भएको रहेछ, अब मकै खान्छु। अब मकै खाएर म छत जान्छु, अनि क्लिन गरेर झर्छु। अनि मेरो रुम, यो रुम पनि मोपहरू सरी भुइँ पुस्नु पर्ने, सरी हरे झाडु लाउनु पर्ने छ साथीहरू। अस्तिको दिन लगाएको फेरि उस्तै भइसक्यो, झ्याल एउटा मात्रै खुल्ला हुन्छ, धुलो जहाँ आइहाल्छ कि, किनकि पल्लो घर भर्खर बनाउँदैछ नि त, त्यही भएर। अनि मेरो चाहिँ खाना के हुन्छ थाहा छ साथीहरू? खानाहरू मकै, उसिनेको बोडी यस्तो खान्छु म। मैले सोचिरहेको थिएँ आज बाहिर जान्छु भनेर, तर अझै मेरो काम भन्छ नि त, अब घरको काम जिन्दगी सकिँदैन भनेर हो, सकिँदै सकिँदैन।
अनि I think आज अझै टाइम पायो भने त्यो किचनहरूको माथि ऱ्याकहरू पनि पुछ्नु परेछ। आज भएन भने भोलिको भ्लगमा देखाउँछु तपाईँहरूलाई। सो गाइस, मेरो त यति नुहाउँछु नि आज भोलि त फेरि छोड्दैन। बिहान एक टाइम, जिम आएर फेरि दुई टाइम, बेलुका सुत्ने बेला फेरि एक टाइम नुहाउँछु म त, त्यस्तो भएको छु। प्लस चाहिँ यो पिरियड टाइममा क्या जिउ भारी हुन्छ होइन, त्यही भएर नुहाइकन के गर्नै मन लाग्दैन क्या, प्लस गर्मी, त्यही भएर। सोचिरहेको थिएँ आज बाहिर जान्छु भनेर, तर जाँदिनँ। अनि प्लस आजभोलि म कहीँ घुमेको छुइनँ, किन भन्नु न, घाम यति बेसी, घाम भएन भने पानी परे, अनि धुम्म भएपछि जानै मन लाग्दैन। बिच बाटोमा पानी पऱ्यो भने के गर्ने? अब सफा गरेको त सबै देखाउनु सक्दिनँ होला गाइज, होइन, अलि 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 गर्दा देखाउँछु, किनकि अब त्यो पुरै छरछरा गरेको तपाईँले त भिडियो गर्नु थाल्यो भने त you know guys, मेरो मोबाइलमा स्पेस भ्याउँदैन भनेर। सो आज मेरो कर्ली कस्तो भएछ साथीहरू, दामी भइरहेछ है। आज बिहान नुहाएको थिएँ, अनि नुहाएर क्रिम जेल लगाएर यस्तो भएछ। अब यो कपाल फ्राइडे नुहाएर फेरि गर्नुपर्छ। सेलेको मकै कसरी भन्नु न, म किचनमा बिजी भएँ, छतमा बिजी भएँ, अनि मकै चाहिँ बाबाले प्लेन आउँदा प्लेन आयो। मैले लुगा धुँदाखेरि नै बनाइसक्नु भएको छ क्या, त्यो साह्रो भयो। घाममा बसेर के गर्छौ भन्छ होइन, यही गर्छु, यस्तो गर्छु। I'm not a home person, like घरमा बसेर काम गर्ने that's all, म त्यो गर्ने खाने चाहिँ होइन। तर अहिले मलाई त कस्तो अल्छी लाग्छ क्या, अनि त्यही भएर म आफै, मम्मीले केही पनि भन्दैन पनि, आफै सफा। अब बढार्ने त पानी ल्याएर बढार्ने त मेरो डेली रुटिन नै भयो लुगा धोएपछि होइन। अब त एभ्री डे नै गर्नुपर्छ। छत पनि अब रेगुलर क्लिन नै गर्नु पऱ्यो, किनकि अब म यो गर्ने अरू छैन, जो थियो छोडेर गइहाल्यो, त्यही भएर। बट केही छैन, that's normal work I can do. कोही गएर फरक त पर्दैन र पनि। अनि यो मकै चाहिँ मलाई ठुलो मम्मीले ल्याइदिएको हामीलाई। आफूले एकपल्ट हालेको रहेछ हौ। हाम्रो छत चाहिँ मेनली फोहोर हुने भनेको मेरो ह्याप्पीले गर्दा फोहोर हुने क्या। अनि त्यही फोहोर भएको छ त्यसले।
भन्नु होला, मैले त कन्टेन्टको लागि भिडियो बनाएको, त्यसले काम गरेर देखाएको भनेर होला, होइन? सो अभियसली अब युट्युब फिल्डमा आएपछि के गर्दैछु, भिडियो बनाउने भएपछि होइन, के गर्दैछु, के खाँदैछु, कहाँ जाँदैछु, त्यो त अभियसली देखाउनु परि नै हाल्यो, त्यही हो। तर I'm not making for a video content है। मैले जे गरिरहेको छु त्यही देखाइरहेको तपाईँहरूलाई, that's it. And भ्लगहरू चाहिँ अलिकति ढिलो ढिलो भइरहेछ, अनि तपाईँहरूले लाइक पनि गर्नुहुन्न, तर केही छैन, लाइक नगरे पनि I keep putting video, म भिडियो चाहिँ राखिरहेको छु, हालिहाल्छु। दाँतै दुख्यो हौ चपाउँदा चपाउँदा। सो घरमा काम नगरी बस्नेलाई मात्रै काम नभएको रहेछ साथीहरू। किचनमा गयो भने किचनमै काम हुन्छ, छतमा गयो भने छतमै काम हुन्छ घरमा। मलाई पाउने साथी चाहिँ एकदम भाग्यमानी हुन्छ, किनकि केही गर्नै पर्दैन, म सबै गर्छु। पानी पनि सकिएछ हौ। सो गाइज, मैले खाइसकेको अवस्था। अब चाहिँ म यो ट्राइपोड लगेर माथि लान्छु, अनि तपाईँहरूलाई म पार्ट पार्ट देखाउँछु। तर फुल अब सबै भिडियो गर्नु थाल्यो भने चाहिँ त्यही त हो नि, मेरो मोबाइलको स्पेसले भ्याउँदैन, अनि मेरो मोबाइलमा धेरै स्पेस छैन, त्यही भएर अनि बनाइसकेको भिडियो मैले फेरि फाल्नुपर्छ, अनि फेरि अर्को भिडियो स्टार्ट गर्नुपर्छ क्या। त्यसरी चलाइरहेको छु। फोन मेरो राम्रो छैन नि त, राम्रो छ तर स्पेस धेरै छैन, फोटोजहरू छ नि त। तर आधी जति फोटो त मैले सबै भिडियोहरू फोटोहरू चाहिँ ल्यापटपमा सारिसकेको छु, त्यही भएर अहिले चाहिँ अलिक स्पेस छ, नत्र त हुँदैन कि मेरो मोबाइलमा स्पेस नै। So yeah guys, see you छठमा। सो गाइज, म चाहिँ आइसकेको छु छत, र अब चाहिँ फर्स्टमा चाहिँ म यो साइड क्लिन गर्ने सोच्दैछु, यो साइड क्लिन गर्नु पऱ्यो। सो यो ड्रागन फ्रुटको पातहरूलाई यो क्यामेरामा आएको छ कि छैन है, आवाज अलिक कम सुनिन्छ किनभने म यहाँ छु पर। अनि यो सामानहरू चाहिँ यिनीहरू चाहिँ मासु पोल्दा निकालेको सामानहरू हो क्या। यो साइडमा घर बनाउँदैछ नि त गाइज, होइन, त्यही भएर चाहिँ धुलो चाहिँ यति छिटो आउँछ।
र हाम्रो चाहिँ छत सफा गर्न गाह्रो छ साथीहरू, फुलै फुल छ होइन, अनि त्यही भएर चाहिँ सफा गर्नु अलिकति गाह्रो हुन्छ। यो साइडको फोहोर उठाइहालौँ है। हाम्रो छत चाहिँ चारैतिरबाट फिजिएको छ क्या, त्यही भएर सफा गर्नु चाहिँ गाह्रो हुन्छ। प्लस मैले कपाल बाँध्ने ल्याउनु बिर्सेछु, गरम भयो। अब आफ्नो घर त आफै सफा गर्नु पर्यो होइन, कसले गरिदिन्छ अरू त। देख्नु सक्नुहुन्छ सायद गाइज तपाईँहरूले क्लिन। अहिले तपाईँहरूलाई मजाले देखाउँछु है। र अब साथीहरू म यो साइड गर्छु होइन, यो साइड गरेर म तपाईँहरूलाई डाइरेक्ट अब यो साइडमा भेट्छु है। यो साइडको चाहिँ म देखाउँदिनँ किनभने यो थोरै स्पेस छ, अनि अब सबै देखाइराख्यो भने अहिले झ्याउ हुन्छ होइन, स्पेस फेरि अहिले काट्नु फेरि गाह्रो पर्छ। तपाईँहरूलाई म यो साइड क्लिन गरेर ठ्याक्कै तपाईँहरूलाई अब यो साइडमा भेट्छु है त। सो साथीहरू, जति मेरो हातले भ्याउँछ, जति मैले दुलोदानी भ्याउँछ होइन, मैले सबै क्लियर गरिसकेको छु यो साइड। र यो साइड मैले क्लियर गरिसकेको छु, जति मैले भ्याउँछु भ्याउने जति मैले गरिसकेको छु होइन। र यो साइड यो मैले सारेर यता पुऱ्याइसकेँ र यहाँ पनि मैले बढाल कुराल गरिसकेँ जति आफ्नो हातले भ्याउँछ। अब रहेको यहाँ मुनि मुनितिरको अनि यो साइड, अब यता चाहिँ मैले पानी हालेर गर्नुपर्ने हुन्छ किनभने साथीहरू पानी बेगर चाहिँ यो क्लिन हुँदैन, त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ पुरै पानी लाउनु पर्ने हुन्छ। सो हाम्रो ह्याप्पीले चाहिँ यहीँ मुत्नुहुन्छ, त्यही भएर चाहिँ उहाँलाई अब छोडिदिएको पनि हुन्छ उता गएर मुत्नु भनेर, तर उहाँ यहीँ मुत्नुहुन्छ होइन। के गर्नु अब यसको बानी एकदम बिग्रिरहेको छ नि त। अब यसलाई चाहिँ अबदेखि चाहिँ यसलाई अब डुलाउनु लान्छु भनेर सोच्दैछु बिहान र बेलुका, हेरौँ के हुन्छ। अनि यस्तो गर्मी छ नि साथीहरू, गर्मी त के भन्नु, काम गर्दा गर्दा गर्मी भयो। सो ओके, अब यो साइड जाउँ, हेर्नु है त अब म कसरी सफा गर्छु भनेर। फर्स्टमा क्यामेरा हातले भ्याउने जति कति छ गरिसकेँ मैले है।
होइन क्या। साथीहरू, यो कुच्चोहरूलाई चाहिँ म अब छत बढार्ने भएर यस्तो छ यिनीहरू। म चाहिँ घुमाइदिन्छु।
ल साथीहरू, घाम पनि लागिसक्यो, मस्त पारामा सफा भइसक्यो। जति हातले भ्याउने जति जति चाहिँ कुना कानी सबै बडाली भइसकेको छु। यता पनि सबै भ्याइसक्यो। स्टोर रुम पनि अलिअलि सफा गरेँ। यता सबै कुकुरको खोरहरू सबै, एभ्रिथिङ is clear. अनि वासिङ मेसिनको यो भिजाइदिएको छु। अब म तल जान्छु साथीहरू। पसिना हेर्नुहोस् यहाँ अनुहारमै। यो बाल्टीहरू यहाँ राखिदिएको थिएँ कि। घाम लागिरहेको छैन त, कस्तो 3 बजे त घाम लाग्दिरह भने तेरिका साथीहरू। ल म झरेँ तल, सी you तल गाइज। हात मुख धुन्छु अब। आज का दिन कैसा रहा आपका? हाँ, बोलिए, आजको दिन कस्तो रह्यो तपाईँको?
यतापट्टि त्यो चौतारीहरू पनि खुब सफा बस्ने रहेछ है। अस्ति बस्ने यो चौतारीहरू त धेरै सफा बस्ने रहेछ।
आजको दिन कस्तो रह्यो भन्छ, टुई टुई गयो।
एकदम बिन्दास।
बिन्दास त हो नि गाइस, दिनभरि टिभी हेऱ्यो, मोबाइलमा मोबाइल। गाइस, मैले चाहिँ लुगा फेरिसकेको अवस्था। अनि यहाँ फेरि आएर सफा गरेँ एक लट। मम्मीले फुल गोड्ने अरे एकछिनमा। न लुगा टिपेर ल्याएँ साथीहरू, मम्मीको लुगा पनि छ। अब लुगा सुगा पटाउँछु गाइज। आजको दिन यत्तिकै गयो, छटछट सफा गरेँ त्यस्तै। That's all. Bye bye, एकछिनमा भेटौँ। गाइज, राति परिसक्यो, हेर्नु सक्नुहुन्छ पुरै अँधेरो भइसकेको छ, सबै घरमा बत्ती बलिरहेछ होइन। सो गाइज, म चाहिँ फेरि छतमा छु मेरो लुगाहरू टिप्नुलाई होइन, पानी पर्छ। अनि अब चाहिँ म साथीहरू फोहोर फाल्नु जानु लागेको। अनि ह्याप्पीलाई खाना बाबाले दिनुभयो, पापाले, अनि खाँदैछ यहीँ। फेरि हाम्रो ह्याप्पी एकदम खतरनाक छ गाइज, किन भन्नु न, यसले मासुसँग भात खाँदैन, मासुको झोलसँग खाँदैन। यसलाई के चाहिन्छ थाहा छ? यसलाई चाहिन्छ के थाहा छ तपाईँहरूलाई? दही, दुध, मही, यस्तोसँग खाना खान्छ यसले। अनि गाइज, आजको दिन त्यति नै रह्यो होइन। किचन यता सफा गरेँ छटसट, अनि तल गएँ। अनि त्यसपछि फेरि एउटा म्याक्सी थियो, धोएर सुकाएँ तलै, त्यो अघि लगाएको म्याक्सी के फोहोर थियो नि त। अनि जिउ सिउ पखालेँ, हात खुट्टा धोएँ। अनि गाइज तल गएँ, अनि एकछिन बसेँ, रेस्ट गरेँ। अनि के गरेँ मैले, पढेँ एकछिन, मेरो अब इन्टरभ्यूको लागि हल्का पढेँ एकछिन। अनि यसरी नै मेरो दिन गयो। अनि एकछिन चाहिँ त्यो रिल्सहरू हेरेर बसेँ। अनि त्यसपछि आएँ माथि। अनि मम्मी बाबा खाना खानु हुँदैछ, खाना खायो। अनि मैले चाहिँ दुध खाएँ एक गिलास। अब चाहिँ मेरो दिन गयो साथीहरू। अब चाहिँ फोहोर फाल्नु जानु लागेको, त्यही भएर यहीँ फोहोर लिन आएको यो, किनकि भोलि बिहानै गाडी आउँछ नि त। अनि त्यही भएर भोलि बिहान अब यहाँ माथि आयो भने झ्याउ हुन्छ, त्यही भएर चाहिँ अनि हामी सबै टोलको मान्छेलाई तल पुऱ्याउँछौँ क्या अहिले बेलुका नै। सो अनि म पनि जानु लागेको अब फोहोर पुऱ्याउनु साथीहरू। सो आजको दिन यस्तै रह्यो। I hope तपाईँहरूले मेरो भ्लग इन्जोय गर्नुहुन्छ भनेर आशा गर्दै यो भ्लगबाट चाहिँ म बिदाई माग्छु। फेरि भेट्नुपर्छ अर्को भ्लगमा, त्यतिन्जेलको लागि बाई बाई। अनि love you all. Like, share, subscribe, comment गर्नु नबिर्सिनु होला। इफ कोही नयाँ हुनुहुन्छ भने पनि मलाई सपोर्ट गर्नुहोला र मलाई माया गर्नुहुन्छ भनेर आशा गर्दछु। र यति भन्दै बाई बाई भन्न चाहन्छु। Love you all.